विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। सधैँको शनिबार जस्तै आजको श्रृङ्खलामा पनि हामी स्रष्टासँग साक्षात्कार गर्दैछौँ। सन्दर्भ एउटा बहु प्रचलित, बहुप्रतीक्षित, बहुविधा समेटिएको एउटा पुस्तक आख्यान गैर आख्यानको दोसाँधबाट लेखिरहँदा पनि त्यसले आवरणमा पहिचानमा उपन्यासको पहिचान पाएको छ। निर्माण उपन्यासको विषयमा चर्चा गर्दैछौँ उपन्यासकार घनश्याम खड्कासँग। घनश्यामजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा व्यक्तिको बहुविधाको पहिचान हुने रहेछ। पत्रकार भनेर भनिरहँदा अब उपन्यासकार भन्नुपर्ने अथवा वकिल पनि हुनुहुन्छ पेसाले, तर अब सक्रिय वकालत नगरे पनि मनोवेत्ता पनि हुनुहुन्छ, मनोवैज्ञानिक परामर्श पनि गर्नुहुन्छ।
हो हो हजुर।
यो फेरिएको अथवा आफै बन्दी गरेको पहिचानको के अर्थ हुने रहेछ?
यो रमाइलो प्रश्न गर्नुभयो। मलाई अहिलेसम्म ज्यादा मानिसहरूको माझमा चाहिँ पत्रकारका रूपमा चिनिएँ म। अहिले धेरै मान्छेले चाहिँ पत्रकारकै रूपमा हेर्नु भएको थियो। अहिले अचानक उहाँहरूको लागि अचानकको एउटा खबर जस्तो हुन पुग्यो। तर म त पत्रकारिता गर्नुभन्दा धेरै अगाडिदेखि नै साहित्यमा मेरो रुझान झुकाव थियो। यद्यपि लेखनमै थियो।
लेखन नै पनि थियो।
तर बिचको समय चाहिँ यो दाल भात खाने मेसो भन्छौँ, पत्रकारिता जोड्यो र केही समयमा पत्रकारितामा अलि अल्झिएँ, त्यति मात्रै हो। मेरो लागि नौलो होइन, तर मलाई चिन्ने धेरै मानिस जो मलाई पत्रकारका रूपमा र मेरो लेखहरू पढ्छु भन्ने पाठकहरू हुनुहुन्छ, उहाँले चाहिँ ए तपाईँ लेख्नु पनि हुँदो रहेछ है भनेर भन्नुभएको छ। त्यो आफैमा नौलो जस्तो सुनिए पनि मलाई चाहिँ नौलो लाग्दैन।
र अब सँगसँगै तपाईँलाई गम्भीर रूपमा पढ्नेहरूका लागि त तपाईँको त्यो लेखनमा रिपोर्टिङका क्रममा कानुनको विषय होला, तर आलेखहरूमा प्रशस्त रूपमा त्यो साहित्यिक झन्कार र त्यो छचलकाट त देखिन्छ नि।
हो, त्यो अनुभव धेरैले गर्नुभएको र पछि तपाईँले त्यो केही किताब पनि लेख्ने हुन्थ्यो नि, यस्तो मिठो भाषा छ चाहिँ भन्नुभएको थियो। तर अब त्यो आम रूपमा अखबारी लेखनकै रूपमा धेरैले हेर्नु भएको रहेछ।
आज अब सबै कुरा उपभोक्तावाद, विश्वव्यापीकरणको प्रभाव चाहिँ साहित्य जस्तो अथवा लेखन जस्तो गम्भीर विषयमा पनि, प्राज्ञिक विषयमा पनि त्यसको बजारको काफी चर्चा र भाग श्रेय छ।
हो।
अझ पत्रकारका लागि त त्यो शङ्काको सुविधा छ। पत्रकार भएकै कारणले बहुप्रचार हुने र बहु रूपमा चाहिँ पाठकहरूलाई तिलमिलाउने गरी भएको त्यो श्रेय, त्यो लाभ तपाईँलाई चाहिँ छ कि छैन, भयो कि भएन?
मलाई त्यस्तो लाग्दैन। मैले जति जुन ढङ्गले प्रचार पाएको छु त्यो पत्रकार भएको कारणले पाएको जस्तो मलाई लाग्दैन। त्यसो भन्नुहुन्छ भने त
आरोप त त्यो शङ्काको सुविधा त छ सबैलाई।
सबैलाई पक्का पनि हाम्रो धेरै दृष्टिकोण र धेरै विचारहरू भएको समाजको त्यो आयाम नै हो भन्ने सुविधा त छ, जताइ पनि छ।
पल्पस्या क्याफे सम्भवतः नारायण वागले सम्बन्धित संस्थामा नभएको भए यति बढी बिक्ने प्रचार हुने थिएन भन्ने, कर्णाली ब्लुजको सन्दर्भमा त्यस्तै, अथवा विजय कुमारको खुसीलाई पनि त्यस्तै भन्छन्। त्यसैले त्यो भन्ने सुविधा त दियो नि,
सुविधा छ, तर अब एक ढङ्गले के हो भने पत्रकार भनेको एक ढङ्गको लेखक नै हो। दिनका दिन उसले लेखिरहेको छ, धेरै पाठकका माझमा पुग्छ। जो बढी चिनिन्छ उसका बारेमा कुरा हुनु स्वाभाविकै हो नि त्यो त।
नाम होस् बदनाम होस् गुमनाम नहोस्।
अब कसरी भन्ने यसलाई भन्ने मात्रै हो। जे होस्, जस्तो तपाईँले केही भन्नुभयो भने तपाईँलाई धेरै मान्छेले चिनिहाल्छन्, ए टीकारामजीले यस्तो भन्नुभएछ भन्ने। तपाईँ टेलिभिजनमा नआउनु भएको भए, यो संसारको दुनियाँमा नआउनु भएको भए तपाईँले यो कुरा योभन्दा मिठो गरे पनि मान्छेले सुन्दैनथे। त्यो त स्वाभाविक हो नि।
आफ्नो वैयक्तिक प्रसङ्ग पनि फेसबुकका भित्ताहरूमा राख्दाखेरि अरू र हामीलाई पछ्याउने, हेर्ने, कारकेर गर्ने फरक हुन्छ भने जस्तै हो।
हो, पक्कै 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 पक्कै।
त्यो एउटा सानो उदाहरण। निर्वाण शब्द यो एउटा बोधिसत्वसँग अथवा परम सत्तासँगको यात्रासँग अथवा त्यो बुद्ध दर्शनको अथवा पूर्वीय दर्शनको एउटा निचोड शब्दका रूपमा व्याख्या गरिन्छ।
हो हो।
उपन्यासको नाम यति भारी किन?
होइन, मलाई यो निर्माण भन्ने भारी हामीले बनाएको हो।
कि सार त्यही हो?
शब्द आफैमा भारी र हल्का भन्ने त हुन्न जस्तो लाग्छ। हाम्रो कसरी हामी व्याख्या गर्छौँ भन्ने कुरा हो। निर्माण नयाँ शब्द हुन्न थिएन हाम्रा यो पूर्वीय दर्शनमा रुचि राख्ने मान्छेको लागि होइन पनि। तर कस्तो भयो भने उपभोक्तावाद तपाईँले भने जस्तो हाम्रो सारा सुविधा, हाम्रो सारा सभ्यताको मानक चाहिँ पश्चिमा जीवनशैली भयो।
जबकि हरेक पश्चिमाहरूले निर्वाणा भनेर बुझ्छन्, जुनसुकै भाषाको होस्, तपाईँ इटालीको होस् कि फ्रान्सको होस्, स्पेनको होस् कि पोर्चुगलको होस्, निर्वाणा भनेपछि उसले अर्थाइरहनु पर्दैन। तर हामी बुद्ध, हाम्रै शब्द हो, बुद्ध चाहिँ नेपालमा जन्मे भनेर हामी फेसबुकमा लेख्छौँ, ट्रकको पछाडि लेख्छौँ, टी सर्टमा लेख्छौँ, झगडा गर्छौँ, अरूले हाम्रो देशमा जन्मे लेख्छौँ।
हाम्रै शब्द हो फेरि त्यो, हुँदा हुँदा 100को नोटमा पनि लेख्न थालिसक्यौँ
तर बुद्धले सबभन्दा धेरै जोड दिएको शब्द निर्वाण भन्ने चाहिँ हामी बिर्साउँछौँ। कस्तो खालको विरोधाभास, कस्तो खालको समाज बनिरहेको छ भन्ने चिन्ता मलाई लागेकाले केही कुनै न कुनै ढङ्गले हामीले यो थाहा दिनुपर्छ भन्ने पनि हो एउटा मेरो यसको अन्तर्निहित उद्देश्य।
विरोधाभास। घनश्यामजी, जस्तो अब यो विषय जति गम्भीर विषय छ, यसका विषयमा त विशद रूपमा ग्रन्थहरू लेखिएका छन्, पढिएका छन्, सुनिएका छन्।
लेखिएका छ। हो,
हामी पूर्वीय दर्शनकै पात्रहरूको नाम पनि 100 जनाभन्दा बढी त अहिले खर्र पनि भन्न सकिन्छ, त्यसमा रुचि र परख हुनेहरूका लागि।
भन्न सक् हो हो हो।
तर त्यो भन्नलाई तपाईँले उपन्यास भन्ने विधा किन रोज्नुभयो?
वास्तवमा यो प्रश्न गर्न लायक प्रश्न हो। किन यो गर्यो, यो त विशुद्ध तपाईँ दर्शनको विधा, किन यो मनोरञ्जन जस्तो उपन्यास जस्तो
जरुर कथानकताबाट यो किन सम्प्रेषित गर्नु पर्यो?
ल्याउनु भयो भन्नुभयो होइन। यो तपाईँ ठमेलमा हुनुहुन्छ नि, म तपाईँलाई सुन्धारामा त भेट्न सक्दिनँ नि, ठमेलमै भेट्न जानुपर्छ। आम रूपमा धेरै मानिसको जीवनशैलीमा मनोरञ्जन सस्तो, रमाइलो, यसैले यसैमा आनन्द खोजिरहेछन् होइन। तर त्यहाँबाट बिस्तारै अर्को समाजको, अर्को सभ्यताको, अर्को विचारको झल्को तपाईँ दिन चाहनुहुन्छ भने यो ज्यादा मान्छेको कहाँ छ झुकाव त्यसैमा गएर प्रवेश गर्नुपर्छ। झोङ्खार खिन्चे रिम्पोछेले फिल्म बनाउनुहुन्छ आफै, उहाँ चाहिँ ठुलो रिम्पोछे हो होइन, धेरै उहाँको गुरु देशनाका, धर्मदेशनाका ठुलो कुराहरू गर्नुहुन्छ। तर सिनेमा किन एउटा धर्मगुरुले सिनेमा किन बनाउँछ भनेर प्रश्न गर्दा उहाँले भन्नुभयो, किनभने मान्छेलाई बदल्ने हो भने धेरै मान्छे जहाँ छन् त्यहीँ गएर भन्नुपर्छ। तपाईँ एकाङ्की होइन, कुनै पनि विषय एकाङ्की मान्छेभन्दा परक होइन, मान्छे जहाँ छन् त्यहीँ त्यही सन्दर्भअनुसार बदल्दै जानुपर्छ। जस्तो गलगाँड धेरै धेरै लायो, आयो नुन के आयोडिन चाहिँ कसरी खुवाउने मान्छेलाई भन्ने पऱ्यो। सबभन्दा धेरै गरिबले पनि खाइ सधैँ डेली खाइरहने के रहेछ भन्दा नुन रहेछ, नखाइन भने अनि नुनमा मिसाइयो आयोडिन मान्छेलाई गलगाँड छैन अहिले।
अथवा अत्यावश्यक नखाई नहुने
यो कतिपय महत्त्वपूर्ण विचारहरू पनि तपाईँ रुचि अनुसार दिन सक्नुपर्छ। एकाङ्की एकोहोरो बुझ्नै नसक्ने दिएर त्यसको प्रयोजन छैन।
प्रयोजन त होला, तर त्यो खास खासका लागि जसलाई छ त्योभन्दा क्षेत्र दायरा बाहिर जाँदैन।
खास खास खासका लागि
बडा मिठो एउटा बिम्ब छ, तपाईँले यो आयनुनको सन्दर्भ दिनुभयो, त्यस्तै एउटा बिम्ब यी मलाई फुरो कि तपाईँ मल्टिप्लेक्समा सिनेमा हेर्नेहरूलाई भुटेको मकै त बेच्न सक्नुहुन्न नि, त्यसलाई पपकर्न भनेर बेच्नु पर्यो।
सक्नुहुन्न, एक पपकर्न भन्नुभयो, कुरा त्यही हो, होल ग्रेन खानुपर्छ भनिन्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ भन्छौँ हामी होइन।
कुरा त भुटेको मकै नै हो,
तर पपकर्न भन्यो भने खान्छौँ, मकै भन्यो भने पुस्ता अलिक फरक छ, हाम्रो जमाना अलिक फेरिएको छ, त्यो अनुसारै जानुपर्छ।
खाँदैन। तर यसको अर्थ त्यो चाहिँ भुटेको मकै नै पपकर्नका रूपमा बेचिएको हो कि यहाँ चाहिँ अलिक फरक पनि छ? त्यो पुरै दर्शन, पुरै अध्यात्म, पुरै गहिराईलाई मात्रै पस्किएको छ कि त्यो पस्किने शैली चाहिँ कस्तो छ?
शैली त उपन्यास भनेपछि औपन्यासिक हुनैपर्छ, कल्पनाशीलता पनि हुनुपर्छ। पाठकका लागि म लेख्दैछु भने पाठकले त्यहाँ आफूलाई अनुभव गर्न सक्नुपर्छ, आफूलाई पाउन सक्नुपर्छ। पक्का पनि फरक छ।
हुन त अब म पनि यसको केही सीमित सार्वजनिक हुनुभन्दा अगाडि पढिने पाठकहरूमा पर्दछु। जस्तो यसका पात्रका रूपमा चाहिँ धेरैले जतिले पढे, मैले जतिलाई पढ्न दिएँ, तिनीहरूले दिएको प्रतिक्रिया चाहिँ के छ भने यो बोधी भन्ने त्यो म पात्र चाहिँ जहाँ पनि गएर बडा सुन्दरी युवतीसँग ठोकिने, त्यसको सुन्दरताको विषयमा मात्रै चाख र परख गर्ने, त्यो चाहे मोनिकासँग ठोकियोस्, चाहे श्वेतासँग ठोकियोस्, चाहे दीप्तिसँग ठोकियोस्, अथवा अरू धेरै सानो पलक पलकमा आउने युवतीको पनि त्यसको त्यो रतिरागात्मकताबाट, चित्त आकर्षकताबाट कति बढी मोहित यो पात्र भनेर भन्छन्।
पुस्तकमा त्यो मात्रै पक्ष छैन, धेरै छ। तर पाठकको रुचि के छ भने सुन्दर युवतीहरूमा छ, त्यो हुनाले त्यस्तो भन्ने होला। तर अब सुन्दर युवतीहरूले नै यो भन्छन् कि भन्दैनन् अर्को कुरा हो। जस्तो तपाईँका आँखाले पनि, तपाईँ एउटा पुरुष हुनुहुन्छ, तपाईँले हेर्दाखेरि त्यो सौन्दर्य भन्ने जसलाई पनि तान्ने विषय हो होइन। त्यसमा जस्तो गोविन्द, गुरु गोविन्दकै त्यति गम्भीर कुरा छ नि, तपाईँ जरिनकै त्यति अर्को कुरा छ, म पात्रको पारिवारिक कुरा, बहिनीको त्यत्रो प्रसङ्ग छ।
जस्तो गुरु गोविन्दकै कुरालाई पनि कसरी लेखिएको छ भने गोविन्द जब रूपान्तरित भएर केही समयका लागि एउटा विशिष्ट साधनामा शोभिता भई, शोभिताका पनि वक्षस्थलहरूको त्यो चुच्चोपनले अथवा त्यो बलिष्ठपनले आकर्षित गरेको कुरालाई त्यति गम्भीर विषयमा पनि त्यो घोलेको
यो औपन्यासिक हो, केही फ्लेभर जरुर चाहिन्छ पनि, तर जुन ढङ्गले कुराहरू बुझिन्छ त्यो त लेखिसकेपछि त्यसमा मेरो कुनै अधिकार रहँदैन। पाठकको सम्पत्ति हो, उहाँहरूले जसरी यसको ग्रहण गर्नुहुन्छ र जसरी व्याख्या गर्नुहुन्छ उहाँहरूको स्वाद र रुचिको कुरा हो, म के भन्नु यसमा।
ग्रहण गर्नुहुन्छ। हुन त अब त्यसमा जे पनि पाउन सकिन्छ।
हो हो, गुलियो आँप पनि त गुलियो हुन्छ, उखु गुलियो हुन्छ।
चिनी कस्तो हुन्छ गुलियो, मह कस्तो त्यो पनि गुलियो, तर गुलियो कस्तो चाखेपछि थाहा हुन्छ नि त्यो गुलियोमा कति फरक छ भने जस्तो।
हो हो, जस्तो चिनी मात्र खाने मान्छेले आँप खायो भने गुलियो त गुलियो, अलिक फरक खालको गुलियो भन्ला होइन, पक्का सक्दैन।
तर कस्तो व्याख्या त गर्न सक्दैन।
हो, त्यो हरेक व्यक्तिको उसको अनुभव, रुचि, रुझान यी कुराहरूले प्रभाव पार्छ उसको व्याख्यामा जस्तो लाग्छ मलाई।
त्यसैले पनि सम्भवतः जे खोज्यो त्यो पाओस् भन्न होला। पाठकहरूलाई यौनको विषयलाई कलात्मक रूपमा अभिव्यक्त गरिएको पाटो मनपर्छ भने त्यो पाटो पनि यसको पूर्वार्धमा छ।
हो
गहन भागवत गीता पढ्ने सामर्थ्य अथवा पहुँच छैन भने पनि त्यसलाई त्यो उत्तरार्धको विषयले आकर्षित गर्ने भयो।
हो, हजुर हजुर हजुर,
अथवा त्रिपिटक पढ्ने, बुद्ध दर्शन के हो भन्ने थाहा नपाउनेलाई पनि त्यो विषयको रुझान भयो। बडा कल्पनामा रमाउने, स्वयं कल्पना, स्वच्छन्दवाद मन पराउने हो भने त्यो संसार घुमेको श्वेता र बोधिको समुद्रको रमणहरूले आकर्षित गर्ने भयो होला।
गरे।
त्यसैले जे खोज्यो त्यो पाउन सक्ने।
जीवन भनेको एउटा मात्रै पक्ष त प्रिभेल गर्दैन नि। रात छ भने दिन पनि छ, उज्यालो छ भने अँध्यारो पनि छ, राम्रो छ भने नराम्रो पनि छ, सौन्दर्य छ भने कुरूपता पनि छ, होइन? तपाईँको समाधि छ भने यौन पनि छ नि। हामी समग्र रूपमा हेर्दैनौँ र हाम्रो समाजले चाहिँ ज्यादा रुचि मान्छेको जेमा अँध्यारोमा जे मान्छे खोज्छ उज्यालोमा त्यसलाई बन्द गर्न खोज्छ। यो विरोधाभास सधैँ रहन्छ। जीवन समग्रमा हेर्ने हो भने यी सबै कुरा पाइन्छ नि, पाइँदैन? पाइन्छ नि। त्यो हुनाले पुस्तक एउटा तपाईँ उपन्यास भनेको बृहत् जीवनको झल्को मान्नुहुन्छ भने जीवनका सबै पाटोहरू त्यहाँ आउँछन् पक्कै।
गुरु गोविन्दले भनेको त्यही तपाईँले दिएको बिम्बलाई त्यहाँ त फेरि त्यो दिन र रात अथवा तातो चिसो नै हुँदैन, त्यो त खालि अनुभूति हो, त्यो भ्रम हो। अथवा तापको मात्रा घटाइदियो भने त्यो चिसो हुने, तापको मात्रा बढाइदियो भने त्यो तातो हुने।
पक्का हो। यो त कस्तो भने हामीले दैनिक जीवनमा भोगिरहेको सत्य एउटा हो हाम्रो अनुभवमा, तर
बृहत्तर सार्वभौम अर्थको
सार्वभौम अर्थ त अर्को हुन्छ। जस्तो हामी जिन्दगीभर कतिपय कुरा झुटो कुरा त्यही हो मानेर बसिरहेको हुन्छौँ, हामीले त्यही सत्य भनिरहेको छौँ। उदाहरणको लागि बच्चादेखि हामीले पढ्दै आएको, बच्चालाई पढाएको के भन्छौँ भने गाईले हामीलाई दुध दिन्छ भन्छौँ। गाईले कहाँ दुध दिन्छ हामीलाई? गाईको दुध हामी लिन्छौँ नि, होइन? आकाश माथि छ भन्छौँ, आकाश कहाँ माथि मात्र छ, तल पनि छ नि, यो पृथ्वी पनि आकाशमा झुन्डिरहेको छ, जता पनि आकाशै छ नि। तर केही सीमित अवधारणालाई हामीले सत्य मानेर बसिरहेको हुन्छौँ, त्यसलाई सत्य भन्छौँ। तर विहङ्गम एउटा दृष्टि, विहङ्गम एउटा अवलोकन गर्ने पनि सत्य फेरि अर्को हुनसक्छ।
त्यसैले पनि त्यहाँ उपन्यासमा पनि काफी चर्चा गरिएको छ कि विज्ञानको अथवा यो आधुनिकताको विकासको पराकाष्ठातर्फ उन्मुख भइरहँदा क्वान्टम फिजिक्सको चरणमा प्रवेश गरेको छ र त्यो क्वान्टम फिजिक्स प्रकारान्तरले एउटा अतिवाद चाहिँ अर्को अतिवाद भने जस्तो फेरि त्यो पनि त्यो शून्यतातिर अभिमुख छ।
हो हो। अब तपाईँ अचम्म लाग्दो के भने हाम्रा मनीषीहरूले जे संसार शून्य छ भने, शून्य भनेको छँदै छैन भनेको होइन, खोज्दै जाँदा एउटै फर्म चाहिँ देखिँदैन यसको। जसरी त्यो हामी देख्छौँ नि सधैँ यो घर, यो बाटोहरू, यो मान्छेहरू छन् जस्तो, तर यो बदलिरहेको हुन्छ, त्यसको लाखौँ कणहरू बदलिरहेका हुन्छन्, घटिरहेका हुन्छन्, क्षयकरण एकबाट अर्कोमा रूपान्तरण भइरहेका हुन्छन्। त्यसैले त्यो शून्य छ भने क्वान्टम फिजिक्सले पहिला न्युटन भन्ने न्युटनियन साइन्स आयो। न्युटन भनेको त्यहाँभन्दा टुक्रा पार्न नसकिने कुनै पनि भौतिक वस्तुलाई भन्यो। तर अहिले क्वान्टम फिजिक्सले के भन्छ भने त्यो खोज्दै गयो भने त्यहाँ छैन। क्वान्टम फिजिक्स भन्दा नि अर्को एउटा विचार आइराखेको छ, त्यसलाई साइन्सको रूपमा मान्ने कि नमान्ने भन्ने डिबेट्सहरू भइरहेछ। जस्तो तपाईँ बायोसेन्ट्रिजम, त्यसले त के भन्छ भने जस्तो हामी सोच्छौँ त्यस्तै देखिन्छ।
मान्छेले तपाईँले यसलाई फुलको रूपमा किन देख्नुहुन्छ भने त्यसरी देख्नको लागि तपाईँ डिजाइन हुनुहुन्छ। म पनि त्यही डिजाइनमा आएको छु, त्यो चेतना पाएको छु र यसरी देख्छु भन्छ यो बायोसेन्ट्रिजमले। ठुलो एउटा हामीले हेर्ने दृष्टिकोणलाई नै बदल्न लागेको छ त्यो विचारले त। त्यो ल्याबोरेटरीमा आएर अहिले पुष्टि हुन लागेको छ। 2007देखि डाक्टर जोन राङ्का भन्नेले निरन्तर रूपमा ठुलो बहस क्रिएट गरिरहनु भएको छ, क्वान्टम फिजिक्स भन्दा पनि एक कदम अगाडि नयाँ नयाँ खोजले त
त्यो कुरा त अहिले पनि हामीले गहिरो गरी त्यसलाई हेऱ्यौँ, निरीक्षण गऱ्यौँ भने त्यो थाहा हुन्छ क्या आफ्नो अवधारणा हो भन्ने। जे कुरालाई हामी सुगन्ध भन्छौँ त्यो कुरा दुर्गन्धका रूपमा हामीले बुझ्ने, हामीले प्रशिक्षित हुने हो भने त्यो कुरा चाहिँ दुर्गन्धित लाग्नुपर्ने हो।
हो
फुलबाट सुवास आउँछ, सुगन्ध आउँछ भन्ने त्यो भ्रमको इतर यसबाट आउने त्यो सुवास चाहिँ कुवास हो, यो दुर्गन्ध हो भन्ने ठानियो भने त्यही नै हुन्छ।
त्यही हो,
किनभने चाइनिज खाना चाइनिज बच्चाका लागि त्यो प्रिय हुन्छ, त्यसको गन्ध कति राम्रो लाग्छ, तर अर्को गयो भने छेउमा बमिट आउला जस्तो हुन्छ।
राम्रो लाग्छ हो। यसलाई भन्छ हाम्रो अध्यात्मले सम्मोहन। हामी डिप डाउन गहिरो रूपमा केही कुराहरूप्रति कन्डिसन छौँ, यो ठिक यो बेठिक, सानो बेलादेखि यो देश यो चाहिँ परदेश, यी मान्छे राम्रा यी मान्छे नराम्रा, यो व्यवहार राम्रो यो व्यवहार नराम्रो, यस्तो गर्नुपर्छ, एउटा ढाँचा दिइएको छ। सत्य कुरा ढाँचामा अट्छ भन्ने त जरुरी छैन, होइन? तपाईँलाई मनपर्ने चिज, राम्रो लाग्ने चिज सत्य नै हुन्छ भन्ने छैन, सत्य चिज ठिक भएको चिज मनपर्छै भन्ने छैन। यहीँनिर विरोधाभास छ नि त मानिसको जीवनमा। हामी जति पनि चिज गर्छौँ राम्रो असल समाजले कानुनले भनेको मान्यतामा रहेर गर्नुपर्छ भनेर भन्छौँ, तर त्यो ढाँचाको कुराले मात्रै तपाईँलाई तान्छ भन्ने छैन नि। कानुनभन्दा बाहिरको समाजले नमानेको चिज तपाईँलाई राम्रो लाग्यो, तपाईँ अराजक, तपाईँ कानुन विरोधी, सजाय दिन सक्छ। यहीँनिर मान्छेको अन्तर्द्वन्द्व, संसारभरिका मानिस को अवस्थिति एउटा र अरू प्राणीहरूको अवस्थिति अर्को छ। जस्तो जनावरहरूलाई कुनै पनि राम्रो नराम्रो भनिरहनु पर्दैन, उनीहरूको जीवन सरल ऱ्यास इन्स्टिङ्क्टलाई फलो गर्छन्, उनीहरूको वृत्तिलाई, होइन?
पर्दैन, जे गर्छन् ऱ्यासनल मात्रै गर्छन्।
तर हामी चेतनशील भएका हुनाले हामीले हाम्रो इन्स्टिङ्क्टभन्दा माथि चाहिँ हाम्रो ऱ्यास, हाम्रो चाहिँ के छ भने मोरालिटी छ, मोरालिटीभन्दा माथि चाहिँ अझ सोसियल जुन प्याराडाइम छ यिनीहरूले हामीलाई गाइड गर्छ। अनि भित्र चाहिँ अरूको चित्त बुझाउन गर्दा गर्दा भित्र चाहिँ मान्छे आफू चाहिँ कतै छुटिरहेको, केही गर्न नपाइरहेको, भित्र असन्तुष्टि जन्मिरहेको हुन्छ। यसलाई चाहिँ मनोविज्ञानले ज्यादा हेर्छ, होइन? यसबाट मुक्त हुने बाटाहरू चाहिँ हाम्रो हजारौँ वर्षदेखि मान्छेहरूले प्रयोग गरेर आएका, जसलाई हामीले अध्यात्म भन्यौँ, त्यहाँनिर छ।
त्यो कुरा चाहिँ कसरी पनि थाहा हुन्छ भने मान्छे सबभन्दा विकसित भनेर भन्छौँ, त्यो विकसितभित्र यसरी हरायो नि, यसरी हराइसक्यो मान्छे हाम्रो हुर्काइका कारणले गर्दाखेरि।
हो हो हो
यो आजको मात्रै अहिलेको उदाहरण होइन कि एउटा गाईलाई त्यो पनि बरु अलिअलि त घरपालुवाको पनि मान्छेको गुण सरेर त्यो पनि परजीवी हुन्छ। किनभने एउटा घरमा पाल्ने कुकुरलाई बाटोमा छोडिदिनु हो भने केही दिन त्यो तिल मिलाउँछ, तर अर्को एउटा सडकको कुकुरलाई त केही हुँदैन भने जस्तो त्यो मान्छेको सङ्गतले घरपालुवालाई पनि असर गर्छ।
एक्ज्याक्ट केही हो
एउटा मान्छेलाई तपाईँ फुत्त कतै छोडिदिनुहोस् त त्यो मान्छे बाँच्नै सक्दैन, तर कुनै जीवलाई कहीँ गरिदिनुहोस् त संसारका कुनै जहाँ पनि एडजस्ट हुन सक्छ।
हो पक्का। यो जस्तो माछो जन्मिने बित्तिकै पौडी खेल्न सक्छ, बाछो कुद्न सक्छ, तर मान्छेलाई जन्मिने बित्तिकै होइन धेरै वर्षसम्म राम्रोसँग केयर गरेन भने ऊ चल्न चटपटाउन सक्दैन। विशिष्ट खालको चाहिँ हाम्रो स्वभाव छ। मान्छे सोच्न, बोल्न, हिँड्न डुल्न सक्ने सबै कुरामा चाहिँ समाजको ठुलो योगदान छ। त्यो हुनाले सामाजिक नभइकन मान्छे बाँच्न सक्दैन, होइन? तर सामाजिक हुँदाखेरि कतिपय उसको वृत्तिगत कुराहरू छुटेका हुन्छन्, त्यसैले मान्छे दुखी छ, आम रूपमा दुखी छ। त यो
अति सामाजिकीकरण भयो क्या मान्छेको,
नेसेसरी इभिल भन्छ नि, यो आवश्यक अत्यावश्यक रूपमा नगरी नतोडी नहुनु पर्ने तोडमरोड हो, यो हुनैपर्छ, नत्र मान्छे जङ्गली हुन्छ, अरूको लागि सोच्न सक्दैन।
आवश्यक दुष्ट।
फेरि यत्रो सोच्न सक्ने, यत्रो दिमाग, यत्रो धेरै क्षमता भएको मान्छे एन्टी सोसियल भयो भने त्यसले बर्बाद गर्छ, अनि अमानवीय भइदियो भने हिटलर जस्तो मार्न खोज्छ, होइन? मान्छे सामाजिक त हुनुपर्छ, तर सन्तुलित बनाइनुपर्छ, तर सन्तुलित ढङ्गको।
सामाजिक बनाइनुपर्छ।
हाम्रो अति यो एक ढङ्गले तपाईँ हेर्नुभयो भने संसारमा सबभन्दा धेरै के बिक्छ भन्दा रक्सी बिक्छ, सबभन्दा धेरै केमा व्यापार हुन्छ? प्रस्टिट्युसनमा हुन्छ। समाजले त नगर भन्छ यो कुरा। जहाँनिर अति निषेध हुन्छ त्यहाँनिर मान्छे फेरि त्यो निषेध तोड्नुको मजा लिन्छ।
अति अति आकर्षण ठान्छ।
हामी शान्ति पूर्ण देश भन्छौँ, यहाँ कहाँ शान्तिपूर्ण छ? 14 जना मान्छे पुलिसको रेकर्डेड तथ्याङ्क हरेक दिन आत्महत्या गर्छन्।
दैनिक रूपमा।
आत्महत्या त हरेक सयौँ मान्छेले सोच्यो भने एकजनाले गर्न सक्छ भनिन्छ। कति तनावमा बाँचिरहेका छन् मान्छे। तनाव यति लिनु जरुरी छैन, जीवन सुन्दर पनि छ। यो म यो भन्न चाहन्थेँ कुनै न कुनै ढङ्गले।
र त्यो चाहिँ यो उपन्यास मार्फत अभिव्यक्त भएको छ।
एक्ज्याक्टली, एक्ज्याक्टली, हो
र यहाँनिर चाहिँ सिगमन्ड फ्राइडलाई पटक पटक उद्धृत गरेर त्यहाँको म पात्रले अल्केमी भन्ने उसको त्यो विशेष गरी मनोवैज्ञानिक परामर्श गर्ने केन्द्र मार्फत त्यही सिगमन्ड फ्राइडकै थ्योरी मार्फत उसले निदान गरिरहँदा अन्ततोगत्वा फेरि त्यही म पात्र कहाँ पुग्छ भने सिगमन्ड फ्राइड त पहिलो पाठशालामा रहेछन्।
हो हो पक्का। के भने धेरै मान्छेको गलत बुझाइ के छ भने साइकोलोजी भनेको फ्राइड हो। फ्राइड जब कि साइकोडाइनामिक्स भन्ने एउटा स्कुललाई लिड गर्ने एउटा
भलै त्यो साइको एनालाइसिस्टको प्रवर्तकका रूपमा, पश्चिमा प्रवर्तकका रूपमा होलान्,
प्रवर्तक। साइकोलोजी पनि धेरै ठुलो विधा हो। फ्राइड त्यसको बिन्दु मात्रै हुन्, अरू धेरै छ। तर फ्राइड धेरै शक्तिशाली बिम्बका रूपमा आयो, किनभने उनले यौनको बारेमा बोले। यौन मान्छेको अवचेतन मनमा धेरै गहिरो गरी समाजले दमित बनाएर राखेको छ,
आजको मान्छेको त होला, उनले देखेको त त्यही हो, जहाँ दमित छ दमितमा त त्यो होला, तर सबैमा त त्यो होइन।
त्यही हो। तर फ्राइडको व्याख्या किन गलत छ भनिन्छ,
किन पूर्ण सत्य छैन भने भनौँ न, पुरै गलत त होइन।
किन पूर्ण सत्य छैन भने उनले जिन्दगीभर रुग्ण मान्छेमाथि अध्ययन गरेर सद्य मान्छेको बारेमा सामान्यीकरण विश्लेषण निकाले जो गलत छ। उनले कहिले बुद्धको बारेमा हेर्न पाएको भए, महावीरको बारेमा हेर्न पाएको भए, क्राइस्टको बारेमा हेर्न पाएको भए उनको तथ्याङ्क फरक हुन्थ्यो, उनले भन्ने निष्कर्ष फरक हुन्थ्यो। उनले त जिन्दगीभरि आफू कहाँ दुखी मान्छे, रोगी मान्छे, विक्षिप्त मान्छेलाई अध्ययन गरे अनि सद्य मान्छेको बारेमा निष्कर्ष निकाले, यो आफैमा गलत छ।
मनोरोगी त्यो पनि। त्यसैले अब उनको भनेको त्यो मनको तहलाई व्याख्या गर्ने कन्सियस, सबकन्सियस, अनकन्सियस त्यो कुरा ठिक छ, तर त्यसकै निचोडमा चुरोट खाँदा पनि त्यो यौनको तृप्ति गरेको, खाना खाँदा पनि यौनको तृप्ति गरेको, फुल हेरेको पनि यौनको तृप्ति गरेको चाहिँ
हो हो, त्यो हो हो, त्यो अति सामान्यकरण र अति उनको आफैमा त्यो झुकाव जस्तो देखिन्छ। र मान्छेलाई उनको भनाइ मान्ने हो भने त मान्छे रोगी, मान्छे विक्षिप्त हुन विवश छ, अभिशप्त छ, यहाँभन्दा निस्किने उपाय नै छैन। के त्यस्तो हो त? हामी कहाँ के स्वतन्त्र रूपमा बाँचिरहेका सुखी खुसी मान्छेहरू मान्छेको इतिहासमा छैनन् र भनेर हेर्ने हो भने प्रशस्त छन्।
फ्राइड आफैको जिन्दगी पनि त्यो इलेक्ट्रा कम्प्लेक्स थियो भन्छन् नि।
हो हो, उनी विक्षिप्त भएरै बिते।
अनि इलेक्ट्रा कम्प्लेक्स र इडिपस कम्प्लेक्सलाई बडा त्यो रोचक ढङ्गबाट हुन त त्यसका विषयमा पहिले लेखिएको उपन्यास हो, तर त्यो इलेक्ट्रा र इडिपस कम्प्लेक्स भने चाहिँ आमा छोरीको सम्बन्ध र आमा छोराको सम्बन्ध र बाबु छोराको छोरी
इडिपस कम्प्लेक्स हो हो। अब त्यो नबुझिएको उनको हो, बाबु छोरीहरू बासँग अनि आमा छोराहरू आमासँग बढी सानोमा चाहिँ झुकाव राख्छन्, त्यसमा यौनिकता हुन्छ भन्ने उनको जुन छ नि, त्यो उनको आफ्नै अनुभव पनि हो।
छ ठम्मै।
आमासँग उनको अतिराग थियो भनेर व्याख्या गरिन्छ, तर त्यो नखुलेको पाठ हो, ठ्याक्कै नै यही हो भनेर विवाद छ यसमा त।
र यो सन्दर्भ किन उठाएको भने फ्राइड अथवा पश्चिमा यो मनोविज्ञान अथवा आधुनिक मनोविज्ञान चाहिँ मान्छेलाई बुझ्ने, मनलाई बुझ्ने प्राथमिक पाठशालामा मात्रै छ, यसको विश्वविद्यालय त अनन्त छ भन्ने कुरालाई तपाईँले यहाँ जोड दिनुभएको छ नि, त्यसलाई अलिकति व्याख्या गरौँ न।
पश्चिमको झुकाव पूर्वमा ज्यादा किन देखियो भने जति पनि पश्चिमका यो चिन्तनशील मान्छेहरू छन् तिनीहरूले त्यसबाट निरोध नै देखेनन्। पश्चिमका लगभग तपाईँ यो उदेखि तपाईँ के अरे यो
त्यो चरणमा जस्तो अब त्यो
दस जराथुस्ट्रा स्पेक भनेर लेख्नु भएको थियो, नित्सेले लिनुहोस् कि फ्राइडले लिनुहोस् होइन, अरू जुन पनि चिन्तकहरूले लिनुहोस्, सबै प्रखर चिन्तकहरू पछि चाहिँ विक्षिप्त भएर बितेका छन्। उनीहरूकै दर्शन मान्ने हो भने त समाजमा दुःख बाहेक केही छँदै छैन। तर पूर्वको दर्शन हेर्नु भने तपाईँ मुक्त हुन सक्नुहुन्छ। तपाईँ निर्वाण, कैवल्य, मोक्ष जे भन्छौँ, तपाईँ मान्छेबाट एउटा भगवत्ता प्राप्त गर्न सक्नुहुन्छ, त्यो क्षमता छ तपाईँसँग। तपाईँले दुःख किन पाउनु भएको छ, कुरा बुझ्नु भएको छैन, असत्यलाई सत्य ठानेर दुःख पाउनु भएको छ भन्ने हाम्रो निचोड जो चाहिँ साइन्टिफिक पनि छ।
त्यो साइन्टिफिक कसरी पनि छ भने हामीलाई त पढ्न पनि, विश्वविद्यालयमा पनि, उद्धृत गर्न पनि, हाम्रो पोसाकमा पनि, जहाँ पनि अब खानामा, भाषामा सबैतिर पश्चिमीकरण भइसकेको छ।
हो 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 हो
त्यो सम्भवतः अर्थतन्त्रको दबदबा, समाज संस्कृतिको दबदबा, तर तिनै पश्चिमाहरूमा पनि त्यहाँ फ्रेडरिक नित्से अथवा रिचार्ड टार्नसहरू मात्रै छैनन् नि, त्यहाँ त फेरि सोपेनहावर पनि छन्, अल्बर्ट आइन्स्टाइन पनि छन् नि, जो पूर्वबाट प्रभाव हुने।
हो हो छैनन्। त्यस्तो भन्नुहुन्छ नि, म्याथ्यू रिकार्ड पनि हुनुहुन्छ। अहिले भर्खरै अस्ति आएर प्रवचन नेपालीहरूलाई दिनुभयो। यो दुःख पनि हो, सुख पनि हो एक हिसाबले। एउटा संसारमा लाइमलाइटमा भएको न्युरो साइन्टिस्ट किन बुद्ध भिक्षु बनेर हिँड्नु पर्यो होइन? उहाँले भन्नुहुन्छ न्युरोप्लास्टिसिटी भन्ने जुन रूपान्तरणको प्रक्रिया छ धेरै मान्छेहरूकोमा त्यो भइरहेको छैन, जबकि हरेक मान्छेमा त्यो क्षमता छ। त्यो चाहिँ माइन्डफुलनेस भन्ने एक्सर्साइज गऱ्यो भने हुन्छ, जसलाई चाहिँ उहाँ माइन्डफुलनेस भनेर पश्चिमले बेचिरहेको छ। अहिले युनिभर्सिटीमा पढाइ हुन्छ, लाखौँ मानिसहरूको झुकाव छ त्यहाँ गएर एकछिन माइन्डफुल भएर बस्नु भनेर त्यो दीक्षा लिन चाहन्छन्। त्यो त हाम्रो बुद्धको अष्टाङ्गिक मार्गमा सप्तम यो खुड्किलो सम्यक स्मृति भन्ने छ। उहाँहरूले माइन्डफुलनेस मात्रै भन्नुहुन्छ, तर माइन्डफुलनेसले मात्रै, सम्यक स्मृतिले मात्रै पुग्दैन। त्यहाँ चाहिँ तपाईँको सुरुमा सम्यक दृष्टिकोण पनि चाहिन्छ। दृष्टि सही भएन भने तपाईँ एक जान्नु भएन भने सात जान्नु सक्नुहुन्न होइन। उहाँहरू यहाँ आएर सिक्न चाहनुहुन्छ, सिकाइरहनु भएको छ होइन उहाँ आफ्नो ठाउँलाई। तर हामी चाहिँ यहाँबाट लाखौँ खर्च गरेर बर्गर बेच्न पुगिरहेको छौँ।
यो मूल नै यहाँ छ, यो बगेका केही केही बाछिटाहरू चाहिँ फेरि यता प्रतिबिम्बित हुनुपर्ने।
हामी चाहिँ यहाँ लाखौँ खर्च गरेर पढ्छौँ अनि उहाँ गएर बर्गर बेच्छौँ के। कस्तो विरोधाभासपूर्ण समाज जन्माइरहेछौँ हामीले, जबकि यहाँ हिरा छ, त्यहाँ कोइला खोज्न पुगिरहेछौँ हामी।
अब उत्तरार्धतिर यो सन्दर्भ हामी बढी यसको चाहिँ सन्दर्भ र यसका कन्टेन्टका विषयमा गयौँ, यो नै पनि आवश्यक छ। यद्यपि यसको एक साता अगाडि मौन मोचन भयो र एक सातापछि विमोचन हुँदैछ, यो दुईटा खुड्किला के हो?
हजुर, हो हो। नम्र मोचन नेपालीकरण गरेको हुँ मैले है, मौन मोचन पनि भन्दा हुन्छ।
मौन मोचन पनि भने भने भयो।
यो हामी कहाँ पुस्तक पढ्ने यसरी ठुलो रूपमा जाने कल्चर चाहिँ यो जुन रूपमा आइरहेछ त्यो चाहिँ बेसिकली पश्चिमा झुकाव हो। यो चाहिँ संस्कृति भन्ने शैली, संस्कृति भनेको एकले अर्कालाई प्रभाव पारिरहेका हुन्छन्।
पश्चिमा शैली,
हाम्रो ध्यान दर्शनमा उनीहरूको छ भने हाम्रो लवाइ खबाइ रुचि जीवनशैलीमा उताको छ झुकाव, त्यो यताउता हुन्छ पनि, त्यो भइहाल्छ। किन
पश्चिमबाट सिक्नुपर्ने भनेको सूचना प्रविधि, सरसफाई,
हो उनीहरूको चाहिँ अनेस्टी पनि, उनीहरू जे भन्छन् त्यो गर्छन् क्या। हाम्रोमा चाहिँ हिपोक्रेसी धेरै भयो। हामी कुरा गर्छौँ मोक्षका रूपान्तरण यस्तो भयो, हामी ऋषिमुनिहरूका चेला भन्छौँ, तर भन्छौँ एउटा गर्छौँ अर्कै।
ढोङ्गी,
हाम्रो ढोङ्गी राजनीतिदेखि व्यापारसम्म, शिक्षादेखि अध्यात्म छन् पक्का।
आध्यात्मिक गुरुहरू पनि ढोङ्गी छन्, सही गुरु होइन कथित गुरु।
हेर्नुहोस् न, हो कथित गुरुहरू हेर्नुहोस् न तपाईँ, बेला बेला स्क्यान्डल भइरहेको छ कि। त्यस हुनाले मान्छेलाई हाम्रो आफ्नै आचरणका कारण हाम्रो आफ्नो यो जुन गहन कुरा छ नि त्यसले हामीलाई समेट्न सकिरहेको छैन। पश्चिममा चाहिँ के छ भने सफ्ट लन्च र हार्ड लन्च भन्छन् पुस्तकको अघि। एउटा पाठकहरूको माझमा पुर्याउने भनेको सञ्चारको एउटा क्षेत्र नै हो होइन। लेखक आफै गएर मेरो किताब निस्क्यो है भनेर भन्न सक्दैन, भनिदिने भन्ने माध्यमहरू हुन्। अनि यो सञ्चारसँग आबद्ध मान्छेहरूका माझमा इन्टरेक्सन गर्ने, किताबको बारेमा भन्ने पहिलो चरण चाहिँ सफ्ट लन्च हो होइन। अनि हार्ड लन्च भन्दो रहेछ उनीहरूले, हामीले जसलाई विमोचन भन्छौँ, त्यो चाहिँ आम रूपमा साहित्यका पारखी ठुलो रूपमा बोलाएर ल यस्तो छ भनेर भन्ने हो।
र अब सम्भवतः त्यो चाहिँ विमोचन पूर्व नै यति बढी प्रचार र यति बढी पुस्तक बिक्री भएको त्यो पनि एउटा नमुना अपवाद होला घनश्यामजीको पुस्तक।
हो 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 हो
र अब सार्वजनिक रूपमा यो कार्यक्रम तुर्याउँदा तुर्याउँदै यो एउटा सन्दर्भ पनि होस्, सूचना पनि होस्, अर्को साता दिउँसो 3 बजे प्रज्ञा प्रतिष्ठानको डबलीमा यहाँको हार्ड लन्च हुँदैछ।
हजुर, हो 3 बजे हो एक्ज्याक्टली जेठ 1 गते 3 बजे म दर्शक महानुभावहरू सबैलाई त्यहाँ आइदिनु हुन विनम्र आग्रह पनि गर्छु।
हस्, निर्माण जो पूर्वीय दर्शनलाई अथवा त्यसको गहिराईलाई, जीवनको गहिराईलाई यति सरल विधाबाट, उपन्यासबाट अभिव्यक्त गर्नुभएको छ, यहाँको सफलताको कामना,
धन्यवाद, मलाई चाहिँ यहाँ आएर बोल्ने मौका दिनुभयो र मेरो कुरा भनिदिने मौका दिनुभयो, जो आवश्यक पनि थियो। अहिले निराश साहित्य भनेर खालि मनोरञ्जन मात्रै ठानिएको अवस्थामा केही रूपान्तरणकारी चिज पनि होस् भन्ने तपाईँको शुभेच्छा र मेरो पनि त्यो आकाङ्क्षा हाम्रो मिट गरेको अवस्था छ।
आकाङ्क्षा।
Thank you.
हस्, हामीसँग हुनुहुन्थ्यो उपन्यासकार घनश्याम खड्का। निर्माण त्यो शब्दले पनि धेरै कुरा बताउँछ, जसमा सबै कुराको स्वयं कल्पनादेखि लिएर यौन जीवन, पारिवारिक सम्मिलन र अन्ततोगत्वा निर्माणलाई समेटिएको छ। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।